Friends, welcome to my YouTube channel Center Daily Vlogs. I hope तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरु, म पनि सन्चै छु। साथीहरु, सदा चाहिँ न्यू डे न्यू भ्लगमा आज पनि उपस्थित भइसकेको छु यो कन्काई माईमा लाग्ने माई मेलाबाट। साथीहरु, कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। भिडियो मन परेमा एक लाइक र सब्सक्राइब अवश्य गर्नुहोला। तपाईहरुलाई म पुरा माई मेला देखाउनेछु, एक्सप्लोर गर्नेछु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। Let's see साथीहरु, माई मेला, कन्काई माई मेला।
धुलोले मारो, धुलो यस्तै हो मेलामा। यो धेरै पछाडि आयो
साथीहरु, अहिले हामी माई मेलामा छौँ। देख्न सक्नुहुन्छ अति भिड छ, अति भिड छ।
गौरादहबाट हिँड्दै हिँड्दै आइथ्यो होइन। अहिले चाहिँ यसो
100 रुपियाँमा 150 थप्नुभयो भने आयो, फुट्दैन।
जम्मा ए
यहाँ हेर्नु न यी।
100मा 150 थप्नु पर्यो है,
ल हो
फुटो त नि।
ल
100मा 150 त फुट्दैन भनेको फुटो त नि, गाह्रो भयो त,
हो तै भएर त यो अब कमजोरी रहेछ, हेर्नु त।
गाह्रो बनायो त।
ल गाह्रो बनायो, 100 रुपियाँमा 150 थप्दा आयो भनेको यो मतलब यो फुटेको थियो र त्यसको लागि हो। ल घाटा ल है।
ल साथीहरू, जस 100मा 150 थप्दा आयो बाटा भन्दै हुन्थ्यो, तर बाटा फुटो। उहाँ आफै पनि अब छक्क पर्नुभयो। देख्न सक्नुहुन्छ भिडभाड एकदम क्राउड माईको। यताबाट पछाडिबाट बस आउँदैछ, फेरि छ यतापट्टि देख्न सक्नुहुन्छ भिडभाड माईको, अति भिडभाड छ माई मेला,
आज काका भतिजीलाई जुरेकै रहेछ मेला भिडमा होइन।
अति भिड छ नि माई मेला।
अत्यन्तै भिड, अत्यन्तै गौरवमय। यो लगभग हाम्रो यो कोरोना जन्मदेखि पहिलोचोटि होला यतिको भिड लागेको। साह्रै पुरानो तरिकाले मेला लागेको छ। मान्छे नास्तिक मात्रै होइन, आस्तिक धेरै छन्। यो हिन्दू धर्मावलम्बीहरूले मनाउने माघे संक्रान्ति हाम्रो माघे, हजुर ह्याप्पी माघे संक्रान्ति बहिनी, ह्याप्पी माघे संक्रान्ति। उहाँहरूले हामीले भिडियो बनाएकोले
हजुर हेलो, के छ त? आरामै? किन त? अनि कसरी गोटा यो? 120। साथीहरू देख्न सक्नुहुन्छ 120 रुपियाँ गोटा। यो घोडाको 120 रुपियाँ, सबै 120 रुपियाँ है। त्यहाँ जति पनि आइटम देख्न सक्नुहुन्छ सबै 120 रुपियाँ गोटा। जे होस् मेला भिडभाड छ माई मेला। यहाँको क्राउड देख्न सक्नुहुन्छ, भिडभाड
हाम्रो धर्मको कर्म गर्न आउने मान्छेहरू महँगो लिनु हुँदैन है।
तल्लो बाटो।
ल बजारमा बजारमा खाँदै हुनुहुन्छ है। ल
कसरी प्याकेट यो?
यो कस्तो लाग्यो?
यो पनि छ है,
50,
यो 50 रुपियाँ, यसलाई 50 है,
50, 50, यो सर
यो 100। यो त के मैदाको होला नि,
काजु बिस्किट होना,
काजु बिस्किट। यो चाहिँ के बदामको नि, यो चाहिँ चाकु
गुलियो होना।
गुलियो हुन्छ है। यसलाई 50।
50।
तपाईँ कहाँबाट आउनुभएको? यहाँको स्थानीय कि कहाँबाट आउनुभयो?
पूर्णिया इंडिया।
इन्डिया पूर्णियाबाट, बिहारबाट। योलाई के भन्छ यसलाई? यो सेतो प्याक गर्नुभएको छ।
50 को।
हजुर,
50 को।
यसको नाम के हो?
मुरब्बा पेठा।
मुरब्बा।
पेठा, यो पेठा भनेको त
पेठा पेठा।
के लौकीबाट बन्छ होइन? केबाट बन्छ यो? लौकीबाट कि त्यो अर्को कुमिन्डो?
कुमेन्डो।
कुमिन्डोबाट होइन?
साइको साइको।
साथीहरू मेला एकदम भिडभाड छ, देख्न सक्नुहुन्छ क्राउड। नेताहरू आउँदा यति क्राउड कहाँ हुन्थ्यो होला, त्यति क्राउड छ यो मेलामा, त्यति भिडभाड छ।
हाम्रो पूर्वको लिम्बुवान प्रदेश त अब नभनौँ, प्रदेश पनि हुने मलाई थियो है। अब हाम्रो कोशी प्रदेश लिम्बुवान लिम्बू जातिहरूको वेशभूषामा रङ्गिएर आउनुभएको छ उहाँहरू। आजको हजुरलाई कस्तो लाग्यो यो मेला? पुरानो याद गर्दा र अहिलेको याद गर्दा कस्तो लाग्छ दिदी? हजुरको शुभ नाम सहित भनिदिनुहोस् न। सुमित्रा लिम्बू। कहाँदेखि आउनु दिदी? ताप्लेजुङदेखि। नाना कुन ठाउँ ताप्लेजुङ? ल फुङलिङबाट आउनुभएको उहाँ दिदीहरू। हस् त नमस्ते, सेवाहरू है, आजामकै सेवाहरू। ल ल ल नगेन्द्र, ल ल ल ल हजुरहरूलाई। बाजे नमस्कार। हजुर कहाँदेखि आउनु होला?
ताप्लेजुङबाट,
ताप्लेजुङ कुन ठाउँबाट आउनु होला बुवा?
ताप्लेजुङ खोक्लिङबाट।
खोक्लिङबाट। हेर्नु त कहाँ कहाँदेखिको उहाँहरू आइराख्नु भएको छ। एउटा हाम्रो धर्म आस्था नै त होला है हजुर। यो हजुरले त धेरै अब एउटा यहाँको माई मेला देख्नुभयो होइन, पहिले गएर अहिलेमा के परिवर्तन देख्नुभयो हजुर?
खै अहिले त के अरे राम्रो नै छ, अब के अरे विकास राम्रो नेपालमा भएछ भन्ने भएछ।
एकछिन देखाइदिनु न बुवा, देखाइदिनु न। यो हामी चाहिँ एउटा भिडियो बनाउँदैछौँ होइन, यो युट्युबमा आउँछ। हजुरलाई यदि अप्ठ्यारो लाग्यो भने हामी नदेखाउन नै सक्छौँ।
होइन, अप्ठ्यारो लाग्दैन।
हजुरको पर्मिसनले हामी हजुरलाई देखाउन नै चाहन्छौँ।
हवस् हवस्, धन्यवाद।
हजुरको शुभ भनौँ नामसहित भनिदिनुहोस् न।
नाम मेरो फुलप्रसाद लिबाङ।
ल हजुर, ल उहाँ फुङ्लिङदेखि आउनुभयो। यो पूर्वकै हाम्रो
ऐतिहासिक ठाउँ
ऐतिहासिक एकदम एवं धार्मिक आस्था बोकेको ठाउँ।
कन्काई माईधाम।
यो जुनसुकै जातिका मान्छे, यहाँ जात भातको कुरा छैन, केही छैन। हामी सम्पूर्ण नेपालीको चाहिँ यो एकदम मनदेखि आएको होइन त बुवा?
हवस् हवस्, हो म
अनि पहिले पनि त यहाँ धान नाचिन्छ अरे, त्यो धान नाच लोप हुँदै गएको अवस्था छ।
लोप हुँदै गएको छ, अब फेरि नाच्दैछन् गर्दैछन्, जगेर्ना गर्नु ठिक हो।
होइन, यसलाई त हामीले जगेर्ना गर्नु पऱ्यो, सम्बन्धित निकायहरूले पनि सोचिदिनु पऱ्यो। र हजुरहरू जस्तो एउटा भनौँ हाम्रो लिम्बू भाषा इत्यादिका कुराहरूलाई अब कसैले केही अब सहयोग गरेको जस्तो लाग्छ लाग्दैन हजुरलाई? सरकारी तर्फबाट लाग्यो है, केही हुँदैछ।
लाग्यो हुँदैछ, प्रगति हुँदैछ।
ल बुवा हस् त नमस्कार।
धन्यवाद।
साथै देख्न सक्नुहुन्छ भिडभाड कति छ, अति भिडभाड छ अगाडिपट्टि।
खेलाउन बेच्ने हो अन्त यहाँ एउटै दाममा बेच्नुहुन्छ कि अलिक महँगो बेच्नुहुन्छ?
यहाँ छ मुरलीहरू। कसरी गोटा यो मुरली?
कुन सानो ठुलो?
सानो कुनो माथिको ठुलो?
ठुलो 120 रुपियाँ हो,
ठुलो 120, यो सानो
सानो 50।
यो 50 है।
हजुरहरूलाई
यो चाहिँ के लाइट हो कि क्या यो?
Laser light.
Laser light. कसरी गोटा यो?
त्यो 120।
120।
उदयपुर धामी समुदायको मान्छे भेटियो है, उहाँहरू एकदम नेपाली सम्झेर आउनुभएको छ। हजुर नमस्कार, के छ आजको मेलाको भिडभाड छ है यो धार्मिक?
माघे संक्रान्तिको शुभकामना है, शुभकामना।
ल एकदम भिडभाड छ, साथीभाइहरू छ, अन्तिमसम्म हेरेर लाइक Subscribe गर्नुहोस्।
हो, thank you.
भिड आउनु चाहिँ यो यसलाई चाहिँ हामी पहिले फुइयाका डल्ला भन्थ्यौँ, यो चिनीबाट बनाइएको एक किसिमको मिठाई हो। यहाँ एक अर्काको हात कसैले छुट्यो भने साथी भाइ भेटाउन एकदम गाह्रो अवस्था छ। भाइ यो मुरली कसरी छ हौ? 50-100। यो यत्तिकै बेचिन्छ, यहाँ स्केलवाला पनि हुन्छ, एकै खालको छ, स्केलवाला पाउँदैन है। ल खै हो हाम्रो भति, ए भति म एउटा बाँसुरी बजाउँछु। ए बाँसुरी बजाउँ, अलिक सानो दिउँ त। हो म यो बाँसुरी बजाउन मन लाग्यो यहाँ आएर। ल
यता फर्केर
ल अलिअलि आउँछ। ल यो स्केलवाला हुँदैन, अब बजाउन त निकै जान्ने मान्छे, तर अब नाच्नु नजानेपछि आँगन टेढो भन्नुपर्छ अरे नि त। त्यस्तै हो रमाइलो।
अनि हाम्रो विश्व दाइ नाच्दै हुनुहुन्छ। यो साथीहरूले नचाहेको एकछिन रमाइलो भयो। कति भिडभाड छ मेला।
हरे कृष्ण।
लिइसक्यौँ हामीले।
हो लिनुभयो?
हेर बहिनीले धुलो लगाएको छ है।
कसरी कसरी गोटा छ यो फुल?
सयमा दुईटा हो।
यो 100मा दुईटा, अनि यताको
यताको सयमा दुईटा हो।
यो पनि 100को दुईटा, यो पनि 100को दुईटा,
यो 150 रुपियाँ गोटा, यो सयमा दुईटा हो।
यो 150 रुपियाँ,
यो 100को दुईटा भने होइन,
होइन, यो भन्नुहुँदैछ।
यो चाहिँ
यो एक कैसे दिया?
सयमा दुईटा हो यो 150 रुपियाँ गोटा हो।
तो पहिले ये पहिले बोला 100को दुईटा।
हो त। ए एकैछिनमा
बदल जाएगा जब इंसान तो ही हमको बदलने में कोई टाइम नहीं लगता। ए फुल लैजा सयमा दुईटा, सानो सानो ठुलो लाने भने 100 रुपियाँ गोटा।
भाइ कसरी यो फुल? हाम्रो काकाले फुल लिएर आउनु भएको छ। कसरी गोटा फुल के कसरी छ?
20को छ, 30को छ।
20को कुन हो?
20को ये हो
यो 20 रुपियाँ गोटा।
हजुर।
अनि यो चाहिँ
यो 50 रुपियाँ हो गोदावरी, यो 30 रुपियाँ हो।
यो अब यो फुलिसक्यो, अब लाँदा फुल्दैन होला फेरि घरमा।
फुल छ, फुल छ। यो त जरा छ, माटी छ।
अनि यो चाहिँ
यो डेजी हो,
30 रुपियाँ नि।
30 रुपियाँ हो।
डालिया छ नि, डालिया कसरी डालिया?
डलिया छ, यो हो डलिया, यो हो 20 रुपियाँ गोटा हो।
महँगो भयो त डालिया नि,
कहाँ महँगो भयो? डलिया महँगो हुँदैन।
नर्सरीमा 10 रुपियाँ दिन्छ।
हाइब्रिडवाला छ, लोकल होइन। फुल फुल मालिनी।
साथीहरू मेलामा फुल पनि छ, सबै थोक छ, भिडभाड अति छ। ल म माई मेलाको अगाडि नै बढिरहेको छु, भिडभाड एकदम अति छ।
अति भिडभाड छ, यस पहिलाको भन्दा धेरै भिडभाड छ। अगाडिपट्टि यति भिडभाड छ, पुरा मान्छे मान्छे, यति मान्छे, यति मान्छे, यति भिडभाड। जस कोरोना पछाडिको पहिलो भिडभाड होला यो भन्न सक्छौँ हामी। यति धेरै भिडभाड छ माई मेलामा। हजुर कहाँबाट आउनुभयो?
हजुर
कहाँबाट आउनुभयो तपाईँहरू?
नमस्कार, गौरदाबाट।
नमस्कार, गोरादाबाट आउनुभयो है मेलाको लागि भनेर।
हजुर। हजुर, मेलाको लागि यसो।
यो कोरोना पछाडिको एकदम भिडभाड मेला होला नि यो।
हजुर, म त धेरै वर्ष भयो यहाँ बुवा आमाहरूले एकदम आउने मन गर्नुभयो कि, अनि त्यही भएर बुवा आमालाई चाहिँ लिएर आएको यहाँ।
हजुर
के अरे रहर गर्नुभयो मम्मीले माइमेली मेला जाने भनेर बुवाले, अनि धेरै वर्ष पछाडि अनि यसो बुवा आमाले घुम्ने मन गरेको।
हजुर, ए बुवा आमालाई अनि मेलाको लागि लिएर आउनुभएको।
हजुर।
तर सम्भवतः यो कोरोना पछाडिको सबैभन्दा भिडभाड मेला होला नि यो
हजुर, हो, पहिलोचोटि नै हो यो कोरोना पछाडिको चाहिँ।
कोरोना पछाडिको। हजुर, किन यति धेरै भिडभाड चाहिँ कोरोना पछाडि सायद देखिया थिएन, पहिलोचोटि नै हो नि है।
हजुर हजुर हजुर, यो पहिलोचोटि नै हो। हजुर हजुर
हजुर, अनि बुवा आमा पनि गोरादाबाटै
हजुर,
भनेपछि हजुरको घर चाहिँ गोरादा होइन, माइती गोरादा हो?
माइती पनि गौरादै, घर पनि गौरादै हो।
गोरादा नै हो।
हजुर,
हजुरलाई धेरै धन्यवाद।
हस्, धन्यवाद।
साथीहरू देख्न सक्नुहुन्छ यो लगभग कोरोना पछाडिको एकदमै भिडभाड मेला हुनसक्छ यो, किनभने कोरोना पछाडि यति धेरै मेलामा भिडभाड देखिया थिएन, उत्साह थिएन। यो कोरोना पछाडि यति धेरै भिडभाड छ। यहाँनिर विभिन्न ठाउँबाट चाहिँ दर्शनार्थीहरू आउनु भएको छ। नेपालबाट भयो, इन्डियाबाट भयो, इन्डियाको बिहार क्षेत्रबाट आउनु भएको छ। एकदम भिडभाड छ मेला। देख्न सक्नुहुन्छ जताततै मान्छे, यतिको आस्था, यतिको एउटा विश्वास, धर्मप्रतिको विश्वास हामी यसलाई मान्न सक्छौँ। त्यति धेरै भिडभाड छ, अति नै भिडभाड छ एउटा माई मेलाको लागि। हुन त हरेक वर्षको वैशाख महिनाभरि भिडभाड हुन्छ, मेला लाग्छ, तर यो माई मेला भनेको माघको दिन लाग्ने मेला अति भिडभाड छ। आजको दिनबाट भन्ने चलन छ कि एउटा हिन्दू धर्म ग्रन्थमा आजको दिनबाट सूर्य भगवान चाहिँ दक्षिणबाट उत्तरतर्फ उत्तरायण हुनुहुन्छ भनेर माघे सङ्क्रान्तिको अघिल्लो दिनसम्म सूर्य भगवान दक्षिणतर्फ हुनुहुन्थ्यो भने आजको दिनबाट उत्तरतर्फ सर्नुहुन्छ भन्ने एउटा भनाइ छ हिन्दू धर्मग्रन्थमा। त्यसै अनुरूप पनि यो माई मेलाको, माघे सङ्क्रान्तिको, माघीको विशेष दिन रहन्छ। कसैले माघी भन्नुहुन्छ भने कसैले माघे संक्रान्ति भन्नुहुन्छ। साउथ इन्डियामा पनि यसको छुट्टै क्रेज छ, फुङ्गल भनेर, पुङ्गल या फुङ्गल यस्तै के भन्नुहुन्छ साउथ इन्डियातिर। साथै देख्न सक्नुहुन्छ यति भिडभाड छ यो मेला, यति विशाल छ, धेरै टाढा टाढासम्म विशाल भिडभाड छ। हरेक आइटमको, बच्चाको खेलौनादेखि लिएर गोटेपिङ यतापट्टि अति भिडभाड छ।
बाजे नमस्कार, कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभयो? दुधे। दुधेबाट चाहिँ मेला भराउन आउनुभयो। जस बुढेसकालमा पनि रहरले हो कि नानीदेखि करले? आफ्नै रहरले। भाइ कहाँबाट आएको? जनकपुर। जनकपुरबाट यो माई मेलाको लागि आएको है, एक दिनको लागि।
2 दिन छ, आज छ बिहान छ।
आज र भोलि छ। कस्तो छ व्यापार?
राम्रो हुन्छ, ठिकै छ, राम्रो।
जो सोचे अनुसारको छ, जे सोचेर आएको थियो त्यो छ नि। भाइ पानीपुरी बेच्न कहाँबाट आएको?
हजुर, दिल्ली के।
दिल्ली के?
दिल्ली, नेपाल में 3 साल हो गया।
नेपाल में 3 साल हो गया।
हजुर।
तो दिल्ली से पानीपुरी बेचने के लिए आप नेपाल आया, ये माई मेला में आपको कैसा लगा, कैसा है व्यापार आपका?
हाँ, राम्रो हुन्छ।
राम्रो हुन्छ। आप रहने वाला दिल्ली, दिल्ली कहाँ से?
दिल्ली वही राजस्थान, दिल्ली राजस्थान, कानपुर, राजस्थान कानपुर वहीं पड़ता है सब।
राजस्थान अलग हो गया, कानपुर अलग हो गया,
दिल्ली कानपुर सब एक ही है।
जो सोच के आप आए थे वैसा व्यापार हो रहा है, ठीक है ना?
राम्रो हुन्छ व्यापार।
राम्रो हुन्छ। नेपाली भी सीख लिया इधर आके।
नेपाल भी सीख लिया थोड़ा थोड़ा से अभी है।
साथै देख्न सक्नुहुन्छ इन्डियाको युपी, दिल्ली, बिहारदेखि चाहिँ व्यापारीहरू आउनु भएको छ यहाँ व्यापार गर्नको लागि, जो मेलाको लागि स्पेसल्ली भनेर 2 दिनको लागि। मेला एकदम भयङ्कर छ यो माई मेला। साथीहरू यतापट्टि बच्चा बच्चीको खेलौना आइटम छ, देख्न सक्नुहुन्छ यतापट्टि बच्चा बच्चीको खेलौना आइटम। त्यस्तै यतापट्टि अर्को आइटम छ, यतापट्टि चिप्लेटी खेल्ने, अगाडिपट्टि पिङ छ, यतापट्टि पिङ छ, अनि सँगै नाउ पनि छ। जो मेला अत्याधिक भिडभाड छ। पिङ अब रोकिँदैछ। यतापट्टि अर्को फेरि पोखरा, इलाम, धरान, बुटवल, जनकपुर, के के हो के के बच्चाको खेलौना। अगाडिपट्टि देखेका हरिया पहाडहरू। भाइ किधर से आए आप? किधर से आए? दमक।
डेरा छ।
छ। त्यो ओरिजिनली कहाँको, नेपालको कि इन्डियाको?
इन्डिया,
इन्डिया कुन ठाउँबाट?
झारखण्ड।
झारखण्ड। इन्डिया झारखण्डबाट नेपालमा व्यापार गरेर आउनुभयो। कस्तो छ यहाँको मेला व्यापार?
राम्रो छ।
राम्रो छ है।
साथीहरू देख्न सक्नुहुन्छ यो इन्डिया झारखण्डबाट आउनुभएको उहाँले व्यापार गर्नको लागि दमकमा डेरा बसेर व्यापार गर्दै हुनुहुन्छ। जो सबै खेलाउना आइटमहरू छ, व्यापार राम्रो छ भन्दै हुनुहुन्छ। त्यस्तै त आइसक्रिमहरू बिहानको समयमा एकदम भुसे लागे पनि अहिले एकदम गर्मी छ, घाम चर्केको छ, त्यही भएर चाहिँ आइसक्रिमहरू मजाले बिक्री भइरहेको छ। यता चिया चमेनाको व्यवस्था छ, यहाँनिर सेक्का बन्दैछ, यतापट्टि सेक्का बनिरहेको छ। अनि होटल छ यता। यस्तै अगाडिपट्टि चाउमिनहरू
खुकुरी एउटा घटाएर
देख्न सक्नुहुन्छ, मस्त चाउमिन छ यतापट्टि। हजुर कहाँबाट आउनुभयो यो मेलाको लागि?
झिलझिलेबाट।
झिलझिलबाट है। तपाईँ त नजिकैको छिमेकीवासी। कोरोना पछाडिको ठुलो मेला हो कि उस्तै उस्तै हो यो?
उस्तै हो,
उस्तै हो, त्यति ठुलो छैन नि। त्यो नि बाहिरबाट आउनेलाई त ठुलो लाग्ला,
बाहिरबाट आउनेलाई चाहिँ अब यहाँ हामी हुनेलाई चाहिँ
तपाईँहरू स्थानीयलाई ठिकै हो। धन्यवाद।
हाम्रो दोकान हो।
हजुरको दोकान हो। बाबा जय जय, कहाँबाट आउनुभयो तपाईँ?
हामी पश्चिमबाट।
पश्चिमबाट। पश्चिमबाट यो मेलाको लागि
हजुर घुम्नको लागि आएको।
घुम्नको लागि है। साथीहरू यतापट्टि चाहिँ पुरै होलसेल आइटम छ, 100-150को। यहाँ डल छ, सोधौँ कसरी छ यो डल। कसरी यो गोटा? कसरी यो गोटाको?
यो हेरी हेरी छ।
यो यसको यो सुतेको 1800, अनि कालो
1800, 1100,
यसको
500 को डल्लै।
यसलाई कति? त्यसले 1100, त्यसलाई 1100 अरे, 1800 अरे। म विराटरबाट, म निरौला। हजुरहरू कहाँबाट आउनुभयो? नजिकैबाट। हजुर यही घुम्नको लागि। हजुर कहाँबाट आउनुभयो?
अब कमल गाउँपालिका 2 झापा।
नमस्कार।
नमस्कार।
कमल गाउँपालिका 2 भनेको
झापा 5 पर्छ हाम्रो।
कुन ठाउँ पर्यो? ठाउँको नाम एक्चुअली तोपगाछी।
तोपगाछी।
तोपगाछीबाट आज मेलाको लागि भनेर आउनुभयो। यो विगतको वर्षभन्दा ठुलो मेला हो कि उस्तै हो?
उस्तै हो, खासै ठुलो होइन।
कोरोना पछाडिको मेलामा
भन्न चाहिँ ठुलै हो अहिले कोरोना पछाडि भन्दा।
ठुलै हो नि, कोरोना पछाडिको ठुलो मेला भन्नुपर्छ।
ठुलो मेला हो कोरोना पछाडिको।
ए आज हजुर एक्लै आउनुभयो कि सपरिवार आउनुभयो?
छौँ 4-5 जना छौँ।
सपरिवार। धन्यवाद हजुरलाई। हजुरको शुभ नाम?
मेरो हिरण्य गौतम।
हिरण्य गौतम। ल हजुरलाई शुभकामना छ मेलाको, माघे सङ्क्रान्तिको है।
धन्यवाद हजुरलाई पनि।
भाइ कसरी छ यो होलसेल?
250, 250, 350, 350।
यो 250, यो अनि यो यतापट्टिको, अनि यताको,
350।
यसको तलमाथिको छ कि यो तलको मात्रै, माथिको मात्रै?
तलमाथि दुइटै छ।
तलमाथिको दुइटै 350 ठ्याक्कै होलसेल।
350 हजुर, 350।
अफरमा राख्नु भएको छ आज मेलाको दिन मात्रै हो कि अरू दिन पनि हो?
जहिले नै हो यो।
जहिले नै हो। हजुरको पसल कहाँ छ?
हजुर, हामी हटिया हटिया गर्ने हो।
पसल हटिया हटिया हो। जस आज सबै अफरमा छ है। कसरी हो डल? यसलाई कति अरे? टोपी सुद्धा हो यो? साथै त्यसमा 450को डल हो यो, टोपी सुद्धा छ भने। यतापट्टि कति? 250। कहाँबाट आउनुभएको तपाईँहरू? इन्डियाबाट? युपी? ए सरलाई मौतरी, मौतरी। कस्तो छ आज बनारसी पान पसलको व्यापार?
हजुर, अलिअलि हुँदैछ, पहिले जस्तो व्यापार छैन।
छैन है। कोरोना पछाडिको व्यापार यो बजार ठुलो कि सानो?
सानो हो, सानो।
सानो हो नि। कोरोना अगाडि ठुलो हुन्थ्यो,
कोरोना कालमा ठुलो थियो, व्यापारी राम्रो कमाएको, अहिले अब पालि चल्दैन।
अहिले सानो हो। तपाईँको सबै पानको आइटम नि यो
यही आइटम हो, हेर्नु बनारसी पान।
बनारसी पान। हजुर कहाँबाट आउनुभयो?
हजुर, हिटहरीबाट।
इटरीबाट मेलाको लागि भनेर आउनुभयो, तर सोचे जस्तो व्यापार भएन, भएन है।
भएन।
धन्यवाद। अति भिड छ साथीहरू मेलामा, जे होस् देख्न सक्नुहुन्छ। हामी अहिले पुलको मुखैबाट माथि जाँदैछौँ। जस अति भिड छ मेला। सबैले भन्नुहुन्छ यो, कसैले भन्नुहुन्छ कोरोना पछाडिको ठुलो मेला, कसैले भन्नुहुन्छ मेला खासै छैन। जो व्यापारी हुनुहुन्छ उहाँले भन्नुहुन्छ मेला खासै छैन, तर जो घुम्न आउनुभएको छ उहाँहरूले भन्नुहुन्छ मेला एकदम विशाल छ, ठुलो छ। हेलो हेलो हजुर, कहाँबाट आउनुभयो? हेलो नमस्कार, कहाँबाट आउनुभयो?
मधुमल्लाबाट दाइ।
मधुबालाबाट है मेलाको लागि?
हजुर हजुर, कहाँबाट आउनुभयो मेलाको लागि विशेष?
म विराटबाट, विराटबाट।
हजुर, राम्रो छ नि हाम्रो मेला।
एकदम सुपर छ।
एक्लै आउनुभएको कि साथीहरू हुनुहुन्छ?
एक्लै साथीहरू आएको थियो, साथीहरू छुटे।
म शिव सतासी मिलन चोकबाट सेवारो नमस्कार।
कहाँबाट आउनुभयो? नमस्कार, म Santo Delhi blogs, Santo Delhi blogs.
Daily blog. ल ल ल ल ल ल, उहाँ पनि बोल्नुहुन्छ अरे, उहाँ सर पनि।
हजुर सर नमस्कार, नमस्कार, ह्याप्पी माघे संक्रान्ति, सबैलाई शुभकामना छ है।
तपाईँको युट्युब च्यानल चाहिँ के छ भनिदिनु पर्यो नि त।
सेन्टो डेली ब्लग्स।
अहिले आउँछ भ्लग।
बेलुका आउँछ माघे संक्रान्तिको माई मेला हेर्नु, ठ्याक्कै भेट्नुहुन्छ।
हजुर, म चाहिँ प्रेसको मान्छे बिर्तामोड झापा.कमबाट।
हाम्रो आउँछ नि, हाम्रो आउँछ नि।
ए बिचबाट झापा .कमबाट सबैलाई।
मा अनुहार खोलिदिनु नि त, यहाँ हेर्नु न।
ए लजाउनु भयो त अनि, कस्तो पनि हुन्छ त नि।
लजाउनु यस्तो लजाउँछ, लजाउँछ भन्नु त, लजाउँदैन।
ल दाइ, ल ल ल।
ल
ल ल ल, त्यस्तो पनि हुन्छ त नि। See you soon.
के अरे नाम भन्नु त?
Santo Daily Vlogs,
के अरे uncle?
Santo Daily Vlogs.
Sent to Delhi blog.
Send to daily blog.
त्यो
A send to daily blog.
भरे आउँछ नि होइन?
बेलुका आउँछ।
हाम्रो आउनु पर्यो नि फेरि, चाहियो भने फेरि हाम्रो
अवश्य आउँछ, अवश्य आउँछ।
प्रोफाइल के छ? प्रोफाइल कस्तो छ तपाईँको?
साँच्ची नि।
जान्छ।
Send to daily blog यहाँ पनि देखाउनु न।
right. सानो भाइहरू कहाँबाट आउनुभयो तपाईँहरू?
ए बुधबार।
बुधबारेबाट मेलाको लागि है? कस्तो लाग्यो मेला?
एकदम दामी।
दामी छ। के के किन्नुभयो मेलामा? टोपी हो कि क्या? होइन? ल साथीहरू मेला एकदम बवाल छ।
देख्न सक्नुहुन्छ। बाटो ग्राभेल भए पनि ग्राभेल बाटोमा यो दुई साइडमा बसेर मस्त व्यापार गरिरहनु भएको छ व्यापारी साथीहरूले। धेरै व्यापारी साथीहरू इन्डियाबाट आउनु भएको छ। यो के हो यो खादा
हजुर, ओर्ने ओर्ने
के हो यो चाहिँ ओढ्ने कसरी गोटा यो?
तल्फन हजुर 250।
250। टोपी राख्नुपर्छ। तपाईँहरू कहाँबाट आउनुभएको?
उताको
कहाँबाट आउनुभयो दाजु?
ओर्लाबारी।
उर्लाबारीबाट?
हजुर हजुर हजुर
छिमेकी पर्नु भएको छ। ए मेला कस्तो छ त आजको व्यापार?
हजुर, एकदम राम्रो छ।
राम्रो छ है,
तर पोहोरको भन्दा अलि योपालि त्यति अब भिड भएन जस्तो लाग्यो।
भएन है।
हजुर
अनि घुम्नेले त भन्नुहुन्छ कोरोना पछाडि ठुलो भिड हो भन्नुहुन्छ, व्यापारीले भन्नुहुन्छ भिड भएन
हजुर हजुर, मलाई त त्यस्तै लाग्यो,
जस्तो लाग्यो है। त्यस व्यापार पोहोरको जति छैन होइन?
पोहोरको जति छैन।
छैन।
हजुरको घर कहाँ?
साथीहरू यति बेला हामी छौँ यो कन्काई माई नदीको ठ्याक्कै उत्तरपट्टि। देख्न सक्नुहुन्छ यहाँको भिडभाड र उपस्थिति। यसले जनाउँछ कि माघी या माघे सङ्क्रान्तिको महत्त्व र विशेषता के हो भनेर देख्न सक्नुहुन्छ। माथि माथिका ती डाँडाहरू त्यो चाहिँ दोमुखा मासतिरका डाँडाहरू हुन् भने यतापट्टि जति पनि भिडभाड देख्न सक्नुहुन्छ यो सबै भिडभाड चाहिँ यहाँ नुहाउन स्नान गर्न भनेर आउनुभएको। अहिले दिनको ठ्याक्कै 3 बज्यो। 3 बजेको टाइममा पनि यत्तिको भिडभाड छ भने बिहान कस्तो थियो भनेर तपाईँले आफै कल्पना लगाउन सक्नुहुन्छ। माथिपट्टि हाइवे छ भने तलपट्टि बाँसको एउटा पुल बनाइएको छ। त्यो पुलबाट चाहिँ वारपार गर्दै हुनुहुन्छ जनसमुदाय। र यो टाइममा पनि यत्तिको भिडभाड छ स्नान गर्नेहरूको, माघे सङ्क्रान्तिको, माघीको या उत्तरायणको भनौँ न। देख्न सक्नुहुन्छ यो माई कन्काई माई नदीमा स्नान गर्नेहरूको भिड अति नै छ।
नमस्कार।
कहाँबाट आउनुभयो हजुर?
हामी दमकबाट।
दमकबाट। माई मेला हेर्न आउनुभयो कि कन्काई माई स्नान गर्न आउनुभयो?
हामी यसो मेला पनि हेर्न, स्नान पनि गर्न भनेर।
स्नान पनि गर्न। जस विगतको वर्ष र यसपालिको मेलामा कतिको फरक पाउनुभयो?
मेरो त सुरुचोटि हो।
सुरुचोटि हो। जस कोरोना पछाडिको र कोरोना अगाडिकोमा
फरक अब देख्न त मोबाइलमा देखिएको थियो, तर सुरुचोटि आउँदा होइन भव्य नै हुँदो रहेछ, विशालै हुँदो रहेछ, विशाल हुँदो,
भव्य हुँदो रहेछ है, विशाल हुँदो रहेछ। जस माघे संक्रान्ति भव्य छ है,
भव्य एकदम विशाल छ।
विशाल छ। त्यसै अनुरूप पनि होला सरकारी बिदा छ आज होइन। जस खुसी हुनुहुन्छ मेला आएर,
एकदम एकदम खुसी, सोचे भन्दा राम्रो रहेछ।
राम्रो छ है। हजुरलाई धेरै धन्यवाद। हजुरको शुभ नाम?
मेरो भीम ढकाल।
भीम ढकाल, दमक स्थायीवासी हुनुभयो नि हजुर, धन्यवाद। साथीहरू अब यहाँबाट म पनि ओह्रालो लाग्दैछु। म पनि अब तल लाग्दैछु। बाटो एकदम अप्ठ्यारो छ, यताबाट तल झर्नु पर्यो।
लामा मैले त बिर्सेछु।
नमस्कार, कहाँबाट आउनुभयो हजुरहरू?
हामी झापाबाट दमक
झापा दमकबाट कन्काई मेलाको लागि।
माई मेलाको लागि।
अनि विगतको वर्ष र अहिलेको वर्षमा के फरक पाउनुभयो?
हजुर,
कोरोनाभन्दा अगाडिको वर्ष र अहिलेको वर्षमा के फरक छ?
धेरै फरक छ सर,
यसपालि भिडभाड छ के त?
भिडभाड धेरै नै छ।
धेरै छ है।
हजुर हजुर,
कोरोनाको अगाडिको वर्ष र अहिलेकोमा भिडभाड छैन।
त्यो वर्ष अहिले चाहिँ भिडभाड धेरै भइरहेछ।
विगत 5-6 वर्षमा अहिले भिडभाड भयो, अब नर्मलमा आयो भन्नु पर्यो देश।
हजुर हजुर, अहिले भिडभाड भयो।
ल ल हिँड हिँड जल्दी बच्चा।
साथै देख्न कन्काई माई नदी छेउबाट बग्नु भएको छ।
त्यति धेरै गहिरो छैन, घुँडा घुँडा पानी छ तर विशाल छ। माथि हाइवे छ, पुल छ, यत्तिकै भिडभाड यो खोलामा छ अहिले यो टाइममा, लगभग 3 बजेको टाइममा। Thank you for watching साथीहरू, तपाईँलाई धेरै धेरै धन्यवाद छ यो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। आजको यसै भिडियो मार्फत म बिदा माग्न चाहेँ हजुरहरूमा। कन्काई माईको मेला, माघे संक्रान्तिको मेला, माता माई मातासँग आशीर्वाद माग्दै हजुरहरू सबैको कल्याण होस्, जन जगतको कल्याण होस् भन्दै मैले बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting. यस्तै माया देखाउँदै गर्नुहोला र भिडियोबाट मैले बिदा माग्न चाहेँ। Thank you for watching, keep loving, keep supporting.